नागराजा नागराजा मलाई चिन्यो? अनि मलाई त पलमा छिर्न मन लाग्थ्यो के। ओइ खाल्डोमा हाल्छस् मन मिल्ने माया। साँच्चीको रोइदिएको। Hello everyone, welcome to my new video. अनि तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म चाहिँ दाङबाट हिँडिसकेको, दाङबाट हिँडेर पनि दाङबाट आएर पनि म अहिले कपिलवस्तुमा छु। यो चाहिँ हाम्रो भाइरल शिवको डाँडामा यसो रोकेर यसो यहाँनिर हेरेको। यो चाहिँ मलाई युनिक लागेर यो यहाँ चाहिँ म आएको थिएन क्या, अनि आएको यस्तो दामी रहेछ क्या होइन। वाउ, सर्पको मूर्ति यस्तो दामी रहेछ। मान्छेहरूको भिडभाड अहिले चाहिँ यहाँनिर पर्यटकीय क्षेत्र भइसकेको रहेछ। मान्छेहरूको भिडभाड बढ्दैछ बिस्तारै। यहाँनिर पार्किङ। अनि यता चाहिँ हाम्रो यो पछाडिपट्टि चाहिँ यहाँनिर एकजना उसो हुँदो रहेछ क्या गुरु। अब त्यो घर चाहिँ छ, म चाहिँ त्यहाँभित्र गएको छैन, मैले सुन्नमा आएको सुनेको। यो पछाडिपट्टिको भाग रहेछ कि। अनि यहाँनिर चाहिँ पालमा यहाँको के अरे झारफुक गर्ने हेराउने एकदम राम्रो गुरु बस्नु हुँदो रहेछ। अहिले चाहिँ हुनुहुन्न, बाहिर जानुभएको रहेछ। यहाँनिर चाहिँ यस्तो बनाएर बस्नु भएको रहेछ, तर भित्र मान्छे हुनुहुन्न। दामी रहेछ क्या यहाँनिर चाहिँ। सर्पको पुच्छर यताबाट आएको छ, मैले देखाउँछु तपाईँहरूलाई। जङ्गलबाट आएर यसरी म सर्प ठाडिरहेँ। यहाँबाट स्टार्टिङ भएको छ यहाँनिरको सर्प यसरी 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 यतातिर गएको छ। म देखाउँछु ल, अगाडिको भाग पनि देखाइदिन्छु। तर मैले डोरी बङ्ग गरेर गएँ, सरी। यस्तो छ अगाडि, तर दामी रहेछ क्या यो चाहिँ खतरा है। वाउ, शिव भाइरल डाँडा, शिवराज नगरपालिका 1 कपिलवस्तुमा पर्छ। अनि दाङदेखि पूर्व आउनुभयो भने र बुटोलदेखि पश्चिम जानुभयो भने त्यो बिचको रोडमा पर्छ यो चाहिँ। कतिपय चाहिँ देखिसक्नु भएको होला यो बाटो हिँड्ने मान्छेहरूले। अनि यो चाहिँ मेन बाटोमै पर्छ। अनि चाहिँ एकदम दामी बनेको छ क्या, मान्छेहरूको भिडभाड हुन्छ नि, फोटो खिच्ने भिडियो बनाउने, भाइरल भइसकेको छ यो ठाउँ चाहिँ। अनि म त धेरै पटक हिँडेछु बसेछु नि त, अनि त्यसले गर्दा फेरि साथीले फेरि बसौँ न फोटो खिचाौँ भन्दाखेरि फेरि बसेको, फोटो खिचाएको। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ नागराजा नागराजा दामी बनेको छ। ए भगवान, कति राम्रो डाँडा, यस्तो डाँडा।
ए भगवान, हाम्रो यो धानखोलाको भाइरल डाँडा।
धानखोला, धानखोला होइन, यो शिव डाँडा हो। यो धानखोला, धानखोला सुन्नु, धानखोला दाङमा पर्छ, यो कपिलवस्तुमा पर्छ।
गाइस, यो चाहिँ शिवजीको हो।
यो चाहिँ कपिलवस्तु जिल्लाभित्र पर्छ नि त, थोरै न धानखोला।
अच्छा।
फाइनल्ली हामी चाहिँ चन्द्रौटा पुग्न आँटेको छौँ। चन्द्रौटा तपाईँहरूले देख्न सक्नुहुन्छ, हामी यस्तरी हिँडिरहेको छौँ। हाम्रो पछाडि हुनुहुन्छ न्यू राइडर, न्यू राइडर समी सिंजाली मगर। अनि हामी चाहिँ अब बुटोल चन्द्रौटामा छौँ। हामी चाहिँ आज बुटोल पुग्छौँ होला सायद, बुटोलमा बास हुन्छ होला हाम्रो। अनि भोक लागिरहेछ, खाना खाम भनेको मगर्नीले खाना खुवाउनै मानिरहेको छैन भनेको। सुदूरपश्चिम महाकाली चाँदनी दोधारादेखिको हाम्रो यात्रा, हाम्रो टुर चाहिँ रमाइलो भइरहेछ होइन। अलिकति दुःख पनि भइरहेछ, रमाइलो पनि भइरहेछ। हामी चाहिँ गोरुसिङ्गेमा आइपुग्यो, अति भोक लाग्यो। अब त यहाँनिर भात खाएर जाने प्लान भयो हाम्रो। फाइनल्ली म चाहिँ अहिले ठ्याक्कै यहाँ बुटोल बजारमा आइपुगेको। बुटोल बजारमा आइपुगेर अहिले चाहिँ म यहाँनिर हेलमेट हाउसमा आएको छु। अनि हेलमेट हाउसमा चाहिँ एउटा दामी खालको हेलमेट लिइदिएको। अनि क्यामेरा फिट गर्नलाई यता क्यामेरा बनाइदिँदै हुनुहुन्छ। यो फोन उस गर्नलाई, राइडको लागि हातमा फोन लिएर भिडियो गर्नलाई गाह्रो भयो नि त, त्यही भएर मैले क्यामेराको लागि यहाँनिर क्यामेरा अड्काउनलाई फिट गर्दैछु। फोन त राख्नु पऱ्यो नि त होइन, कति यस्तो मात्रै गर्नु, कहिलेकाहीँ त क्यामेरा राखेर नि भिडियो बनाउनु पर्छ, हो कि नै भन्नुहोस् त। बेलौरीको टेपे, म त बेलौरीको टेपे।
भन न गाउनु गाउनु न।
त्योभन्दा आउन्न मलाई। दामी छ नि।
1।
यहाँ देखाउनु 100 100 हुन्छ अरे, मलाई थाहै थिएन।
ए त अहिलेसम्म थाहा थिएन। ए ल 100 100 हुँदो रहेछ रे, बल्ल आज थाहा पाउनु भयो रे। भयो है।
भाइले सिकाएको हो।
ल ए यो तलपट्टि गरिदिनु भएको?
हो, तल सजिलो हुन्छ क्या माथि भन्दा।
ए हो र, म त माथिबाट घुमाउँदा झन् सजिलो हुन्छ भनेर माथितिर गरेँ।
होइन, माथि डिस्टर्ब गर्छ।
फाइनल्ली मैले चाहिँ यहाँनिर क्यामेरा फिट गरिसकेको छु। तपाईँले देख्न सक्नुहुन्छ कस्तो देखिएको छ, तर मैले चाहिँ देखिँदैन हौ,
हेलमेट समात्दा पनि हुन्छ।
कता हो देख्दिनँ त है। अँ दामी देखेछ, दामी। ल मैले चाहिँ यस्तो लुक्समा हेलमेट फिट गरिसकेको छु यहाँनिर क्यामेरा अड्डाउनलाई।
पुस्तक छ।
अब चाहिँ बब्बाल हुनेवाला छ। तर गरुङ्गो हुँदो रहेछ यस्तरी झुन्डिँदो, यस्तो तलैतिर तान्दो रहेछ क्या, यस्तो भयो भने त चाहिँ गरुङ्गो गरुङ्गो हुँदो रहेछ हौ हेलमेटमा।
ए ल बल अनि यो सिट केटो।
ए बा ठिक छ, तर दामी देखिएको छ। फाइनली यसरी मैले हेलमेटमा फिट गरिसकेको छु। हात मिलाऊ ल, हात मिलाऊ।
ह्यान्डसेक गर, ह्यान्डसेक गर। अर्को अर्को ल, यो हातले ह्यान्डसेक गर, ह्यान्डसेक गर्दा
अर्को ह्यान्डसेक गर्दै मसँग। ल स्याबास, ह्यान्डसेक गर्न आउँदो रहेछ है, है
ल नमस्ते गर, ज्यू गर्दै, ज्यू ज्यू ज्यू। खै सलाम ठोक्दियो।
लाज मान्दो रहेछ। चिसोहरू के के छ? फ्यान्टा दिनु न।
यति धेरै किन लाउने?
होइन रोक्नु न, अलि मिठो मिठो बिस्कुट छानौँ ल। टाइगर रहेछ।
सस।
जाउँ, हामी अझै सिधै जानुपर्छ है।
को हो?
मलाई चिन्यो?
आमा।
चिन्नु कि नै?
मलाई चिन्यो?
अँ।
आउनु त, आउनु त यता, हक गर।
रे मामा
रोक, म झर्छु ल।
ओके।
ल कसले हक गर्ने मलाई? ल
उल्टा मामाले।
ल आउनु दिदी। ऐ तिमीहरूले मलाई चिनेन, मलाई चिनेन।
मैले त को भने मैले पहिल्यै चिनेको थिएँ।
ए रोक रोक, पोखिन्छ यो। यो चाहिँ तिम्रो लागि ल। अनि दिदीहरूलाई बाँडिदिने नबाँडिदिने सब तिम्रो हातमा है।
होइन कि म
भन त तिम्रो बर्थडे कहिले रे?
14 गते।
14 गते।
युट्युब च्यानल हो।
अँ सानोमान्छे।
के नाम? ए मान्छे सब्सक्राइब गरिदिनु।
अँ ल सर्च गरेर हेर्नु ल। अनि तिमीले के ध्यान से हेरेर बल्ल चिनेको मलाई? मैले हेरे हेरे ध्यान से हेरेर बल्ल चिनेको भन्छ है। ल ल खाऊ खाऊ।
कसले यो?
मामा।
मामाले।
कसले ल्याइदिएको रे?
मामा।
खाऊ खाऊ, सबै तिम्रो लागि ल।
यो सबै तेरो हो, सबै तेरो हो।
हामी चाहिँ अहिले बुटोलमा छौँ अनि बुटोलबाट पाल्पातिर हिँड्न आँटेको। ओ हेलो, ओ हेलो, जिस्काइदिउँ जिस्काइदिउँ। हेर्नु न उता कत्रो पानी परेछ। म त पानी यहाँ भिज्दै भिज्दै जान्छु। आहा हो यो रोड, यही रोडमा मलाई अति झ्याउ लाग्थ्यो के, आज दामी बनाइदिएछ त। वा कतै सिद्ध बाबाको बाटो यति फोहोर थियो, यति फोहोर थियो, यति अफरोड थियो होइन, तर धुलो लास्टै उठ्थ्यो। अनि यसपालि चाहिँ यस्तो दामी गर्दैछ। यो चाहिँ मैले हजुरको लागि पिच गरिदिएको रोड हो। हजुर लड्नु होला अनि खासै चलाउन आउँदैन, अफरोडमा लड्छ भनेर। हजुरको लागि मैले पिच गरिदिएको रोड हो यो। अब हामी चाहिँ यही हो पाल्पा र बुटोलको सिमाना, श्री सिद्ध बाबा धाम। जय सिद्ध बाबा, रक्षा गर भगवान, ए भगवान रक्षा गर सिद्ध बाबा। ल हजुर अड्डा थाहा मलाई। ए यिनीहरू आएर ऊ यहाँ माथि छ्याङ खाएर त्यो छेउमा छ्याङको बोतल ल्याएर छ्याङ खाँदै बस्ने अड्डा यिनीहरूको अड्डा हो। अनि अघि मैले तल देखाएको चाहिँ तल्लो सिद्ध बाबा भन्छ त्यसलाई, त्यो चाहिँ बुटोलको सिद्ध बाबा पर्छ। अब यहाँ माथि अलिकति अगाडि चाहिँ माथिल्लो सिद्ध बाबा छ, जुन चाहिँ पाल्पाको एरियामा पर्छ।
सिद्ध बाबा पनि दुईटा छ है यहाँनिर, एउटा सिद्ध बाबा पाल्पाको, एउटा सिद्ध बाबा बुटोलको, रूपन्देही जिल्लाको।
हो
अँ हो, के भयो धोतीले के गर्यो?
हेरेको झन्डै लप परेन।
ए आँखा झिम्काइदियो, आँखा झिम्काइदियो रोटीले। ए पोखरा जाऊँ है, हुन्छ
कसम कसम गुरुङ र मगरको फाइट पऱ्यो नि गाह्रो हुन्छ।
कसम।
म एक्लै छु नि त अनि पोखरा।
पोखरा जाऊँ न, पोखरा जाऊँ,
जाम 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 चलो चलो।
चलो। जाम रहेछ यहाँनिर के जाम, जाममा पऱ्यो बट केही छैन।
प्यारो प्यारो प्यारो।
यो चाहिँ हाम्रो सिद्ध बाबाको जाम हो, यहाँनिर खतरा जाम परेको छ। ए छिटो आइज न, म जय सिद्ध बाबा। यो चाहिँ हाम्रो पाल्पाको सिद्ध बाबा। जहाँनिर जाम हुन्छ त्यहीँनिर स्टार्ट बन्द गरिदिएर बस्दिरह यार। ओ my God, यहाँ त ए आज सोमबार, ओ my God sorry, आज त सोमबार हो नि त, त्यही भएर मान्छे पूजा गर्नेको लाइन चाहिँ यहाँनिर। समी खुट्टामा लगाउने सेफ्टी झोलामा हालेर हिलो हिलो हुँदै हिँड्नु पऱ्यो यार। कस्तो बुद्धि हेर न, बुद्धि कस्तो भ्रष्टै भएको बुद्धि। खुट्टामा लगाउने सेफ्टी झोलामा राखेको छु है, अनि यो हिलोमा चाहिँ खुट्टा हिलो हिलो कपडा जुत्ता सबै बिग्रिन्छ होला हौ यस्तो हिलोले त। सुरुङमा छिरौँ न समी, यहाँको सुरुङमा छिर्न दिएको छ कि छैन? अँ त्यो क्या प्वालभित्र के त्यो यत्रो यत्रो प्वाल बनाएको नि, त्यो भित्र छिरौँ न।
अस्थायीवाला छ, दुईटा हाल्नु पर्छ नि।
कहाँ छ?
मान्छे त्यहाँ गएर थिच्यो भने नि काम छैन कि त्यहाँ अस्थायी कतिवटा बनाएर।
ए हो र, त्यस्तो छ, मलाई के थाहा छ नि, नत्र भने मलाई त प्वालमा छिर्न मन लाग्थ्यो के। ओइ खाल्डोमा हाल्छस्, गियर डाउन गर, गियर डाउन गर। यो पुरा यस्तो अफरोडमा 3-4 गियर लगाएको छ, फ्याट्टा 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 गर्दै हिँडे यार यो मान्छे त, अट्क्यो त्यहाँ। अनि अब म नै यस अट्क्यो उता अट्किरह। अब पुरै यस्तो अफरोड बाटो छ है, पुरै गियर अप गियरमा हिँडिदिन्छ क्या। अनि त्यो खाल्डोमा हालेपछि गियर बन्द हुन, गियर डाउन गरेर हिँड्नु न। हेर न, हो अब यही गियरमा हिँड्नु है, योभन्दा अप नहोस् गियर, यो अफरोड नसकिन्जेलसम्म।
म झट्किनेको पो रहेछ त्यो त।
झन् म नै उहाँ एक गियर दुई गियरमा हिँडिरहेको छु है, मेरो पिकअप कम छ नि त, अनि उसको त बाइकको पिकअप बढी छ नि त, अनि हुतुत्तै जान्छ क्या। अनि त्यही मान्छे झन् धेरै गियरमा हिँडिरह, अनि जहाँनिर खाल्डो छ, जहाँनिर अप्ठ्यारो छ, त्यहीँनिर स्टार्ट बन्द भइदिन्छ क्या फेरि उसको। त्यो भर्खर स्टार्टिङ भइरहेछ नि त, अनि खासै चलाउन आउँदैन क्या अफरोडहरूमा, त्यही भएर मैले सिकाइरहेको छु। अनि अफरोडहरूमा खासै चलाउन नआउने भएको भएर अनि भिडभाडहरूमा अनि पुरै गियर माथि लगेर फतातत्तै बनाउँदै हिँडिदिन्छ, अनि खाल्डोमा फ्याच्चै पऱ्यो भने त स्टार्टै बन्द भइदिन्छ नि त ठाउँको ठाउँ। जय नागमणि रक्षा गर। नाग देवता हुनुहुँदो रहेछ क्या त्यहाँ। गीत गाउनु पर्यो यार, एउटा गीत गाउँदै हिँड्न पर्यो यार। मलाई यस्तो यो मौसम यो बाटोले गर्दा मलाई गीत गाउन फिल आइरहेछ। तिमीलाई भाकौला मन मिल्ने मायालाई मनका मना मुटुमै राखौला, मन मिल्ने मायालाई मनका मना मुटुमै राखौला। यति हो। म त गायक भएँ नि, गायक भएँ नि म त। साथीले अहिलेसम्म म के हो भन्ने नचिने रहेछ। यत्रो चलेको कलाकार यार, अहिलेसम्म के हो तपाईँ के हो रे? चिनाउनु पर्यो यार, मेरो परिचय दिन पर्यो, अब साथीलाई परिचय दिन पर्यो। म त नलाउ भन्दै थिएँ, ज्यानै जाने दिल बस्यो एउटीमा, मन हो कि उमेर यस्तै हो। ओ ओ ओ ओ ओ के गर्ने, आफू त साथी न सङ्गी, एक्लै रङ्गी चङ्गी। साथी यस्तै हुन्छ। मोज भनेको, रिल्याक्स भनेको, जिन्दगी भनेको यस्तै हो क्या होइन। एक बारको जुनीमा खाऊ, रमाऊ, घुम, डुल होइन, मोज गर। मलाई चाहिँ उहाँले यहाँसम्म पुऱ्याउन आउनु भएको छ। यो ठाउँको नाम I don't know. अब यहाँबाट साथी चाहिँ फर्किनुहुन्छ।
यो ठाउँको नामै उस हो के, ठाउँको नामै मलाई थाहा छैन हो के।
ठाउँको नामै मलाई थाहा छैन हो। ल यहाँसम्म पुऱ्याइदिनु भयो, म अब धन्यवाद दिन चाहन्छु। मौसम एकदम क्लियर, सेल्फी हानौला टाइपको छ क्या मौसम। हेर्नु त मोबाइल कति फोहोर भएको छ। अनि त्यही हो, उहाँले यता के भन्छ ठाउँको नाम थाहा छैनसम्म पुऱ्याइदिनु भयो। उहाँले ठाउँको नाम थाहा छैनसम्म मलाई पुऱ्याइदिनु भएको छ। लगभग हामी टुर हिँडेको 15 दिन जति भइसक्यो होला, सायद मेबी 15 दिन जति भइसक्यो होला। 15 दिनको यात्रामा झगडा पनि भयो, रमाइलो पनि भयो, फन्नी पनि भयो है। धेरै कुराहरू त्यसमा एकदम सम्झना लायक छन् क्या, त्यो बिचमा सम्झना लायक छन्। अनि यत्रो दिनसम्म हामी घुमियो नि त, चस्मा निकाल्छु ल। यत्रो दिनसम्म घुमियो, रमाइलो गरियो, बट आज चाहिँ हामी यहाँनिर बिदाबारी गर्दैछौँ। त्यो रुनु न एकचोटि, कस्तो हो र यत्रो छुट्टिन आँटिरहेछ, रुँदै रुँदैन भनेको। रुनु न,
पानी पानी
हुँदैन, त्यो पानी हालेर कोही रुँदैन, साँच्चीकै रुन पर्यो। खै हेरौँ। ओके होइन
नजानु न, नजानु न, हुन्छ हुन्छ, महिनाको 2-2 लाख पठाइदिनु ल,
हुन्छ भन्नु न। यही हो डाइलग। त्यो एउटा छ नि एयरपोर्टमा के बुढाबुढीको बिदाई गर्दाखेरिको त्यो भिडियो एकदम युनिक छ क्या त्यो चाहिँ।
मलाई छोडेर नजानु न, महिनाको 2-2 लाख पठाइदिनु ल।
हुन्छ। अनि त्यही हो। साँच्चीको रोइदिएको होइन, होइन रहेछ। त्यही हो, रमाइलो भयो होइन। यत्रो दिनसम्म घुम्यो कि हामी, अति घुम्यौँ नि त। पश्चिमको यात्रा थियो हाम्रो, अनि हामी धेरै घुमियो। अनि घोषसँग पनि रमाइलो गरियो, अनि भेटघाट भयो। त्यति धेरै टाइम चाहिँ मिलेन हाम्रो। त्यही हो, तपाईँ राम्रोसँग फर्किनु।
यत्रो गरुङ्गो खासमा यहाँ के छ यत्रो गरुङ्गो सुनको डल्लो।
यता हेर्नु त, मेकअपको सामान यति धेरै मेकअपको सामान बोक्नु भएको छ कि
तर मेकअप गरे पनि नराम्रो देखिने मान्छे मै हो।
मै हो।
खुसी लाग्छ को को छ कमेन्ट।
उइ उइ गर्नु न जुनकिरी। जुनकिरी उइ उइ।
हजुर मम्मी, यस्तो के जुनकिरी। हजुर मम्मी, त्यो कुकुरहरूको अगाडि ननाच नाच जुनकिरी नाच। डाइरेक्ट पनि सबै मैले भन्नुपर्ने हो।
डाइलगहरू मलाई आउँदैन नि त त्यो डाइलग, त्यही भएर गर्नु भयो। अनि फेरि यस्तै समय जुरेछ भने आउनु न, हक गरौँ के। यस्तै समय जुरेछ भने एकछिन न मुस्ताङ मुस्ताङ ल, फेरि पनि यस्तै समय जुरेछ भने पैसा सकियो कि पैसा फेरि त्यो बटुल्नु त पऱ्यो, घुमेर पैसा सकियो नि त।
यस्तै समय जोरेछ भने पख्नु मुस्ताङ मुस्ताङ जानुपर्छ ल।
पैसा त फेरि जम्मा कलेक्सन त गर्न पर्यो अर्को टुरको लागि। कसम भनेको
कसम भनेको, तर पैसाको बोट चाहिँ मैले रोपेको छु।
खातामा पैसै छैन क्या, घुमेर पैसै सकियो। अब फेरि नेक्स्ट टाइम घुम्नलाई त फेरि पैसा जम्मा गर्न पर्यो नि त है। अनि त्यही हो, फेरि यस्तै समय जुरेछ भने फेरि हामी अर्को टुर
नरुनु, खाने खाने अब जाने बेलामा साइड निकाल्नु पर्छ अरे, दही त्यस्तै पानी खानु।
जाने बेलामा अरूले दही खुलाउँछ नि त, अनि उहाँले चाहिँ मलाई पानी खुलाइ दुबो दुबो
जमरा
दुबो। ल मलाई साथीले बिदाई गर्दै हुनुहुन्छ, फुलोस् फलोस्
राम्रोसँग जानु, फुलोस् फलोस्। नेक्स्ट टाइम यति
दाना दुनी हालोस्। दुबो दुबो यता लगाऊँ ल, यता देखिँदैन क्या।
अर्थशास्त्रमा जस्तो हाँगा बागा जरा आओस्, एउटै प्रश्नमा हाँगा बागा।
बागा चरा आओस्। यही दुबोको, यो दुबोको चाहिँ हाँगा मागा फालोस्, फैलियोस् भनेर आशीर्वाद दिनुभएको छ।
फुलोस् फलोस्, तपाईँको जय जय होस्, मेरो भए होस् नभए।
जय जय होस्, नभए नहोस्। त्यही ल अब जा छुट्यौँ न त। रुमाल छैन,
मम्मी मम्मी
रुनु न फेरि अघि जस्तै। अब रुनु।
मम्मी मम्मी छोडेर जाँदैछ यसले। कहाँ छ होला है?
कसले लास्टै हँसायो यार अहिले त। यता हेर्नु न एकचोटि, यता हेर्नु न
फेस पनि रोको जस्तै छ नि। भैया इसने मेरे को तू मेरे को लेके जाओ न। भैया तपाईँ नेपाली हो?
भैया।
यही यिनीहरू वाइफाई बनाउने मान्छे हो रहेछ। अच्छा
ओइ न कस्तो मान्छे नचिनेर भैया नेपाली परेछ यार। My God रिसायो सर।
बेसी नै हो त्यो, किन रिसाउँछ त? नत्र
कस्तो भनेपछि त्यो चाहिँ नेपाली परेको रहेछ। भिडियोमा देख्नु होला यता
तर भेलेवाला नेपाली हो स्याखा, नत्र हाम्रो नेपाली दाजुभाइहरू रिसाउँदैनन्।
होइन। यता सुन्नु न, रिसाउँदैनन् भन्दा पनि तर भैया भनेको त हिन्दीबाट राम्रो कुरा हो नि त, हो कि नै? भैया भनेको नराम्रो वर्ड चाहिँ होइन ल, नराम्रो वर्ड चाहिँ होइन, एउटा राम्रो शब्द हो। एउटा इन्डियाको कुनै पनि नागातिर गयो भने अथवा चाहे त्यो सानो बच्चा होस्, चाहे त्यो 80-85 वर्षको बुढो किन नहोस्, भैया भनेर बोलाइन्छ नि त। भैया भनेको राम्रो हो, भैया भनेको त एउटा दाजुभाइ दिदी उसलाई पुकार्ने शब्द हो नि त। तर त्यो चाहिँ रिसायो क्या, बोल्ने शब्द तमिज छैन, को भैया भन्छ यार। चेहराले थोपडा पनि फेरि भैया कालो होइन, कालो छ अलिकति त्यस्तै त्यस्तै देखेर।
थोपडा पनि कालो कोइलो कोइलो।
अनि उसले चाहिँ यस्तो सामान कबाडी सामान टाइपको बोकेको थियो क्या, त्यही भएर भैया
अरे त्यसको बोकाइ हिँड हेर्नु न, नेपाली हाम्रो दाजुभाइहरू त्यस्तो यस्तो बोरो बोकेर पहेँलो गरेर। हेलो एक्सक्युज मी सर।
भैया भन्ने शब्द चाहिँ कहिलेदेखि नराम्रो भयो भन्न खोजेको क्या। त्यसो हुन्छ भनेको रिस उठ्छ मेरो रिस। शिरमा पुग्यो,
ल ल म गरिदिन्छु, ल्याउनु क्यामेरा।
सुनाइ पर्दैन।
यस्तरी के तलदेखि
पैतलाबाट त्यस्तो त गरेन हौ मैले, जाद्रै प्लस सब प्लस हो, मैले त्यति साह्रो चाहिँ गरेन ल।
यो मैले प्लस गरिदिएँ।
ल उहाँ चाहिँ फर्किनु भयो फाइनल्ली। अब चाहिँ हामी यहाँदेखि छुट्टिएका छौँ। ल जानु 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 राम्रोसँग, bye bye, see you again.
राम्रोसँग जानु ल।
ल हुन्छ ल, I love you, love you too.
I love you.
ल जानु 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 राम्रोसँग जानु, बाटो अवरोध छ उता। ओके साथी फर्किनु भयो, अब म पनि फर्किन्छु। म चाहिँ रामदीमा आइपुगेको छु। अनि यहाँनिर भोक लागेर मोमो खान लागेको, टन्न पानी परेको छ, यसरी भिजेछ यहाँ खुट्टाहरू पनि, यति पानी परेको छ। भोक लागेर मोमो खाँदैछु म यहाँ। बल्ल बल्ल स्याङ्जा आइपुग्यो गाइज। अब यसै आधी घन्टामा पोखरा पुग्छु। अहिले म स्याङ्जा आइपुग्यो। ओ my gosh, Syangja पानी परेको भएर भिडियोहरू पनि बनाउनै दिएन क्या, क्यामेरा नै अन गर्न दिएन पानी परेर। अनि यस्तो भएको छ, हिलो हिलो भएर पानी अति पर्यो स्याङ्जातिर। यहाँ चाहिँ अहिले अलिकति कम भएको छ पानी, तैपनि बाटो चाहिँ एकदम हिलो हिलो छ माटो भएको ठाउँमा चाहिँ। अहिले म पोखरा पनि आइपुगेको छु। अनि बाइकमा चाहिँ अलिकति समस्या देखियो कि, त्यही भएर ग्यारेजमा आएको अहिले।
आवाज आएर
के भएको रहेछ रे?
चैन चाहिँ तपाईँले धेरै सुक्खा चलाइदिनु भयो।
हो र, केमा टच गरे जस्तो आवाज आइरहेको थियो क्या, त्यही भएर।
हो त, त्यस्तै आवाज आएको कि, तर त्यो टच भएको आवाज चाहिँ होइन। बस्नु, म मिलाइदिन्छु यसलाई।
ल ल, कति फोहोर भएछ बाइक पनि। मेरो खुट्टा त बाब्रे बाब्रे खतरा भयो। पोखरा पनि पुगेँ, अब केही मिनटमा म घर पनि पुग्नेवाला छु। अति अति भयो, बबाल भयो यात्रा, बबाल पनि भयो, दुःख पनि भयो, सुख पनि भयो।
होइन। अनि त्यही हो, कहिलेकाहीँ यस्तो घुमफिर गऱ्यो भने साथीहरूसँग भेटघाट हुन्छ, रमाइलो हुन्छ, मजा हुन्छ, मजाक हुन्छ होइन। अनि त्यही हो, अब हामी फेरि नेक्स्ट भ्लगमा भेट्नेछौँ साथीभाइहरू है। सबैजनालाई thanks for watching भन्न चाहन्छु। Okay, bye bye, see you again, see you next vlog.